नमस्कार, तपाईहरुलाई स्वागत छ ऋतु ब्लग च्यानलमा। हिजो राति सन्दिप लामिछानेलाई जेल हाल्ने यस्तो षड्यन्त्र किन लगायो सरकारी वकिलले? गौशाला 26लाई दुई वकिलसँग रुन। गौशाला 26ले हिजो पनि न्यायाधीशसँग निकै भावुक भएर कुरा गरिरहेकी थिइन्, अर्थात् इजलासमा बोलिरहेकी थिइन्। तर सरकारी वकिलले गौशाला 26लाई इसारा गर्दै सन्दिपका वकिलसँग रुन पठाएका हुन्। यता गौशाला 26ले सन्दिपको जीवनमाथि केही न केही ठुलै षड्यन्त्र गर्दैछ भन्ने बुझ्न सकिन्छ। यति बेला सामाजिक सञ्जालमा हिजो केस हेर्दा फस्दैछन् कि लागिरहेको थियो। हुन त हिजोको अदालतमा भएको कुरा सुन्दा सन्दिप लामिछाने गौशाला 26ले जेल हाल्ने छोड्ने भएकी छिन्। यता उच्च अदालतबाट न्याय नमिले म सर्वोच्च अदालतमा पनि जान सक्छु भनेर गौशाला 26ले भनेकी छिन्। गौशाला 26ले रुँदै कराउँदै न्यायाधीशसँग पनि कुरा गर्ने गरेकी छिन्। भावुक तथ्यहरूले पनि कहिलेकाहीँ केस तलमाथि पनि हुन सक्छ भन्ने सोही तथ्यले प्रमाणित गर्छ। सन्दिप लामिछानेको मुद्दालाई हिजो हेर्दा हेर्दैमा राखिए तापनि आज उनको मुद्दामा फैसला आउने सम्भावना पूर्ण रहेको छ। यति बेला सन्दिप लामिछानेका फ्यानहरूले पनि त्यही भनिरहेका छन् कि सन्दिप लामिछानेले न्याय पाउनुपर्छ, सन्दिपको लागि हामीले क्रिकेट खेल्नुपर्छ, क्रिकेट खेलाउनुपर्छ भनेर पनि भनिरहेका छन्। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकनमा थिचिदिनु होला। हस् त आजलाई यति नै। Bye and take care.